युरोपमा गरिएको एक बृहत अनुसन्धानले निकै गम्भीर र चिन्ताजनक तथ्य सार्वजनिक गरेको छ। एउटै शुक्राणुदाताबाट जन्मिएका कम्तीमा 197 जना बच्चाहरू अहिले क्यान्सरको उच्च जोखिममा रहेको पाइएको छ। अनुसन्धानका अनुसार ती सबै बच्चाहरूमा एउटा दुर्लभ तर अत्यन्त खतरनाक आनुवंशिक उत्परिवर्तन सरेको आशंका गरिएको छ। अनुसन्धानले देखाए अनुसार ती बच्चाहरू जन्मिनुका कारण बनेका एकजना शुक्राणुदाताको केही कोषमा जन्मनुभन्दा अघिदेखि नै आनुवंशिक उत्परिवर्तन थियो। सोही उत्परिवर्तन भएको शुक्राणुको प्रयोग गरेर विभिन्न युरोपेली देशहरूमा बच्चाहरू जन्मिएका थिए। यद्यपि दाता स्वयं स्वस्थ देखिएका थिए र दानका लागि गरिने नियमित सबै परीक्षणमा सफल भएका थिए, तर प्रभावित शुक्राणुबाट जन्मिएका बच्चाहरूको हरेक कोषमा त्यो उत्परिवर्तन पुगेको छ। यस अवस्थालाई ली फ्रमेली सिन्ड्रोम भनिन्छ, जसमा जीवनकालभर क्यान्सर हुने सम्भावना 90% सम्म हुन्छ। खास गरी बाल्यकालमै क्यान्सर देखिने र पछि महिलाहरूमा स्तन क्यान्सरको जोखिम अत्याधिक रहने बताइएको छ। लन्डन स्थित इन्स्टिच्युट अफ क्यान्सर रिसर्चकी क्यान्सर जेनेटिसिस्ट प्रोफेसर क्लियर टर्नबुल भन्छिन्, यो डरलाग्दो निदान हो। यस्तो जोखिम सहित जीवन बिताउनु परिवारका लागि जीवनभरको ठूलो बोझ हुन्छ। उक्त शुक्राणु डेनमार्क स्थित युरोपियन स्पर्म ब्याङ्कले वितरण गरेको थियो। ब्याङ्कले प्रभावित परिवारप्रति गहिरो सहानुभूति व्यक्त गर्दै समस्या पत्ता लाग्न साथ दाताबाट शुक्राणु लिन रोकिएको जनाएको छ। उनीहरूका अनुसार दाता र उनका परिवारका सदस्यहरू बिरामी छैनन् र यस्तो उत्परिवर्तन नियमित जेनेटिक स्क्यानिङबाट पत्ता लगाउन सकिने अवस्था थिएन। हालसम्म 67 जना बच्चामा गरिएको परीक्षणमध्ये 23 जनामा उत्परिवर्तित जीन भेटिएको छ भने 10 जना बच्चामा क्यान्सर समेत देखिसकेको छ। केही बच्चाहरूमा दुई प्रकारको क्यान्सर पाइएको छ भने केहीको असाध्यै कलिलो उमेरमा मृत्यु भएको छ। डाक्टर र बिरामीसँग अन्तर्वार्ताका आधारमा कम्तीमा 197 बच्चा एउटै दाताको शुक्राणुबाट जन्मिएको पुष्टि भएको छ, तर सबै देशबाट तथ्याङ्क नआएकाले यो संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। युरोपभर फैलिएको यो घटनाले शुक्राणु दान प्रणाली, आनुवंशिक परीक्षण र नियमनमाथि गम्भीर प्रश्न खडा गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।